नमस्कार शिक्षक साथीहरू, यहाँहरूलाई लर्निङ सेन्टर युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आज मैले यहाँहरूको निम्ति विशेष गरी शिक्षक सेवा आयोगको लागि प्रयोग हुन सक्ने विषयवस्तु अन्तर्गत शिक्षक सेवा नियमावली २०५९ मा आधारित भएर विद्यालयमा प्रयोग हुने खाताहरूको बारेमा जानकारी दिन गइरहेको छु। ल त लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। अनुसूची २३ सँग सम्बन्धित छ यो खाताहरूको बारेमा, जुन नियम १७० को उपनियम १ सँग सम्बन्धित भएर यो अनुसूची तयार गरिएको छ। विद्यालयको आय व्यय खाताहरू भनेर भनिएको छ, जसमा अनुसूची २३ नियम १७० को उपनियम १ सँग सम्बन्धित विद्यालयले आफ्नो आय व्ययको खाता देहायक बमोजिम राख्नुपर्नेछ। खाताको नाम, विद्यालयको बजेट खाता, तोकिएको फारम नम्बर, फारम नम्बर १, आम्दानीको हिसाब खाता फारम नम्बर २, खर्चको हिसाब खाता फारम नम्बर ३, नगदी खाता फारम नम्बर ४, बैंक खाता फारम नम्बर ५। त्यसैगरी साथीहरू पेस्की खाता फारम नम्बर ६, जो विद्यालयबाट चाहिँ विभिन्न व्यक्तिहरूको नाममा पेस्कीहरू गएको हुनसक्छ, त्यो पेस्की खाता फारम नम्बर ६ मा हामी व्यवस्थापन गर्छौँ। जिन्सी खाता, विद्यालयसँग सम्बन्धित जिन्सी जे जस्तो वस्तुहरू हुन्छन्, फर्निचर लगायतका चिजवस्तुहरू, त्यो चाहिँ हामी फारम नम्बर ७ मा व्यवस्थापन गर्छौँ। त्यसरी मासिक आम्दानी खर्चको विवरण खाता फारम नम्बर ८ मा राख्छौँ त्यसलाई। शुल्क दर्ता किताब खाता फारम नम्बर ९ मा राख्छौँ। वासलात खाता भनेर फारम नम्बर १० मा राख्छौँ। यसरी विद्यालयमा अनुसूचीमा आधारित भएर जम्मा जम्मी १०वटा खाताहरूको हामीले प्रयोग गर्छौँ। पक्कै पनि सबै विद्यालयहरूमा हामीले यसरी प्रयोग गरेका छौँ होला भन्दै यहाँहरूलाई यो भिडियो उपयोगी हुनसक्छ, हेर्नुहोला, सल्लाह सुझाव दिनुहोला। हाम्रो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।